हो यस्तो
को?
देयर तेल लाग्ने हो, देयर तेल। देयर तेल।
के भाउ दिएछौ? बस यहाँ आऊ।
100 रुपियाँ।
सिसी?
सिसी दिएको थिएँ। कोही 50 लिन्छन्, कोही 100 लिन्छन्, अब केही छन् भनेर।
ए।
एक सिसीको भाउले दिन्छु। 50 रुपियाँ सिसी।
ए, त्यसो भए घर कहाँ तम्रो?
घर जुम्ला।
जुम्ला हो? सिजातिर हो कि अहिले?
सिजातिर चिन्नुहुन्छ? ए।
सिजा हो?
सिजा हो, सिजा।
हो।
एक सिसी यो दिउँला त। देयर तेल एक सिसी दिउँला त।
एक सिसी दिने हौ बाटो बसेपछि?
बाटो बसेपछि यो दिउँला त एक सिसी।
त्यसो भए यस्तो म यसो गर्छु, बडा सुन, म बड्डी माइत गएछ, त्यो अब आउँछ आउनु, म फोन गर्छु है त। हेलो, ए बड्डी, आज आउने कि होइन? यहाँ त उहाँ जुम्लाबाट गयो, यहाँ देयर तेल बेच्ने भनी आइरहन्छन्, रात परेको यहीँ बाटो देऊ भन्ने कसो गरौँ, यहाँ कपडा पनि छैन छन् त, तँ आउने होइन पहिला कुराहरू आउने आज? ए आउने भनेपछि अब के भन्ने, चित्त बुझ्यो भने बस्छिन्, नत्र जान्छन्। म कुरा राख्छु, आउनु सिरक पनि छैन, केही छैन, उनीहरूलाई कुरा आउन्न भनी बड्डीले, मेरो यस्तो नि हो, माइत गएछ, आउन्न भनी। अब तपाईँ
कोठा गर्छन्, कहाँ छन्?
कोठा त कोठा भयो के ल्याऊ, कोठामा खाट एउटा छ, अब कपडा पनि छैनन् धेरै, एउटा बाँझो ओढ्ने ओछ्याउने छ, एउटा सिरक छ। हामी बड्डाबड्डी त्याउने उता थियौँ, त्यो खाटामा निएर। अब बड्डी आउनु भने अब रात पऱ्यो, अब साँझ पऱ्यो बेला आए, सन्झौली पछि आए पाउने बास पाइएन भन्नु भएन। अब बस्न दिनु पऱ्यो, नाइ भन्नु त भएन, मेरो धर्म हो त्यो। अब मान्छे पाहुना आएपछि खुसी हुन्छन्, अब तपाईँ आयो म खुसी भएँ, म पाहुना आउनु भनेको राम्रो हो। तर अब के भयो समस्या भनेछ भने स्थिति हो, हाम्रो खाट एउटै छ, ओढ्ने ओछ्याउने छैन। यही महिना चिसो कसो मान्यो, पुसा महिना चिसो थाहा पाइदियो उसले।
आफूले पनि ओढेको छैन, मैले केही ल्याएको छैन।
कहाँ छोड्यौ?
तल छोडिए।
छोडिआयौ। अब त्यसो भएपछि एउटा सिरक छ, त्यो नै गुजारा लाउँला भन्छौ भनेपछि स्थिति हो, गरौँला। नाइ यहाँ चित्त बुझ्दैन भएन भनेपछि बाइयौ अन्त खोज, मेरो त खाट एउटा।
काहीँ महिलाहरू भए ठाउँ जान्छु, हुन्न यो।
हँ?
यहाँ बस्दैन। एक सिसी देयर तेल
त्यो त चित्त बुझ्दैन, मैले नाइ भन्ने कुरो भएन। चित्त हेर, सुन, सुन, एउटा सिरक छ, एउटा खाट छ, बस्ने भए बस्नु।
यति राखौँला यसो भने थिएँ, अब ज्यापर। नाइ, नाइ, म त्यस्तो बस्दैन, गएँ।
एउटा ठाउँ सुतौँला।
म गएँ। न के भयो बड्डा? भैँसान, के अरे, पानी दियो भैँसान?
अँ, दिएँ पानी। कस्तो भयो अब?
भैँसान पानी दिए, घाँस साला ठिकै बनायो त बड्डा उन।
हेर कुरा बुझ बड्डी, मेरो त पेट ढाडिएर हेर, उही भट्ट खाए, खाएँ, एक महिना भट्ट खाँदा खाएँ।
त्यही त म भट्ट बुट्टै न त, उसै।
हिजो बेलुका रोटो रहेको थियो, बासी रोटो, त्यो खाइदिएको, भोक लागेको थियो, खाइदिएँ हेर, खाइदिएर मेरो त पेट ढाडिएर यता हेर्नु मिल्दैन, दिशा पनि हुँदैन, यता हेर्नु मिल्दैन, हेर त यो कुसुम कुसुम भयो, यो के अर्थ?
बासी रोटो पनि नराख्ने,
ल, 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 मलाई यो
नखाउ त भनेर नमान्ने।
मलाई,
यहाँ घर कामहरू पनि नगर्ने, बरु घर
मलाई यो हल्ला नगर, मेडिकलमा लिए बरु।
म कोही बेला घाँस काट्ने, कोही बेला भैँसा
पछि अरूले त मेडिकल लिएर फालिए।
ले उठ, हुँड।
अब कसो, उठ्न पनि मिल्दैन। बाबै न। ल, पिठेलाई।
उठ्न जाने होइन?
अब हटिकन। हट्ने भइदियो त यहाँ कोही बेला आउँथ्यो बड्डी भनिकन।
म बोक्न सक्छु र?
अब नबोकी नहुने भइगयो।
त्यसै।
बक, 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 बक। बक, बक। आयो, आयो।
बोक्नै सक्दैन, खरिकन म पर अस्पताल पुर्याइकन आउनु।
अब जहिले खै खै भएन, हँ? आयो, आयो।
बोक्दा बोक्दा मेरो हैरानको हैरान छ। सक्दै सक्दैन आफू।
आयो, ढाडे।
ए पर, छि, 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 हातमा हगाएर हेर।
ऐ बाबै।
मेरो बाबुजी।
के हग्यो भने होइन? त्यस्तै ढाड बाँधेर फालिदिन्छन्।
हगिकन हेर यो।
पादो भन्ने बित्तिकै फालिदिन्छ।
जम्मै मान्छे हडभरि बनाइकन मेरो हडभरि हातभरि हेर यो।
कस्ती मान्छेहरूले त हेर त, ढाड बाँधिदिए आज। ऐ बाबै न। कस्ती मान्छेहरूले। ओ, ले मेडिकल।
म लिँदै लिन्न अब। ए।
अब म होलो पनि भइगयो। म अब
यस्तरी किन म मेडिकल लिन सक्छु?
म त अहिले फुल्यो अहिले।
कोही चप्पल कहीँ पऱ्यो, कोही चप्पल कहीँ पऱ्यो। म सक्दै सक्दैन, हटाउन सक्दिनँ, को लिन्छ?
अब लिनु पनि पर्दैन, होलो भइगयो। अब रन्दे फुटो रन्दे भइगयो। ऐ बाबा, यो ढाड बाँधिदिए आज हेर।
अस्पताल ल्याउँ त अहिले सजिलो होला भने त।
गयो त रन्दे फाल्दी भयो। जा जा।
हडाउने अग्दिने।
जा जा, म आउँछु। म लिनु पर्दैन, बुझ्यो गयो। अलि अप्ठ्यारो भयो भने पछि।